आज पनि तपाईले त्यही राजनीति गर्नुहुँदैछ कि आमा चेलीहरूलाई मोहरा बनाएर आमा चेलीहरूको विरुद्धमा तपाईले अनेक कुरा लेखेर तपाई फेरि चौकीमा पुग्नु पर्ने। धिक्कार छ त्यस्तो राजनीति। त्यस्तो राजनीति अब सिक्किमलाई चाहिँदैन। तपाई कतिसम्म गिर्नु सक्नुहुन्छ? तर यो कहिलेसम्म तपाई षड्यन्त्रवादी राजनीति गर्नुहुन्छ? कहिलेसम्म आमा चेलीको नाममा तपाईले आमा चेलीलाई होच्याएर आफू चौकीमा पुग्ने राजनीति गर्नुहुन्छ? कहिलेसम्म? कमसेकम आज 4 वर्ष भयो हाम्रो एसटीएफ पार्टी सत्तासीन भएको, अनि 4 वर्ष अवधिमा कमसेकम मैले त आज एउटा पनि त्यस्तो कृत्य पर्चा देखिनँ। त्यसको लागि एसकेएमको नेतृत्वलाई म सलाम गर्न चाहन्छु। क्या कमसेकम तपाईले एउटा आमा चेलीलाई खुल्ला एउटा परिवेश दिन खोज्नु भएको छ कि कुनै पनि आमा चेली आज राजनीतिमा आउँदाखेरि आफ्नो नाम बदनाम नहोस्। कमसेकम तपाईले यो एउटा राम्रो कुरा त तपाईले गर्नुहुँदैछ, त्यसमा म एप्रिसिएट गर्छु। तर आज जो पनि फेक आइडी बनाएर नारीहरूमाथि लान्छना लाउने काम मेरो मात्रै किन, हिजो सम्माननीय पार्टी मुख्यमन्त्री महोदय कृष्ण म्याडमको पनि त्यसरी नै एउटा फेक आइडीबाट उहाँको पनि पोस्ट गरेको छ। अनि यो कसले गर्दैछ त आज? अनि यसमा त माहिर त एसटीएफ पार्टी मात्रै छ नि त। यसरी फेक कृत्य पर्चा निकाल्नु माहिर त एसटीएफ पार्टी मात्रै छ नि त। यो त म 10-20 वर्ष त्यहाँ बसेर काम गर्दाखेरि हजारौं नारीहरूको कृत्य पर्चा निकाल्ने पार्टी एसटीएफ भनेर त मेरोमा त पुख्ता सबुत छ नि त, बाँडिएको छ नि त। अनि त्यसो गर्नु हुँदैन भन्दाखेरि हामीलाई दरकिनार गर्ने पार्टी एसटीएफ पार्टी पनि हो नि त, थियो नि त त्यति बेला।
हाम्रो एकजना पूर्व विधायिकाले पार्टी छोडेर जाँदा उहाँले बोलेको भिडियो अहिले सार्वजनिक गरेछ। उहाँलाई मैले प्रमाण मागेको छु, तर आजसम्म उहाँले मेरो कुराको प्रमाण दिनु सकेको छैन। जो पनि बोल्छ प्रमाणको साथमा बोल्नुपर्छ, झुटो आरोप लगाएर हुँदैन। अब एसटीएफ पार्टीलाई यसरी झुटो आरोप लगाउँदाखेरि एसटीएफ पार्टीको सम्माननीय पार्टी अध्यक्षमाथि झुटो आरोप लगाएको खण्डमा अब हामी पनि सहन गर्नेवाला छैन है।